सबैजना प्यारा मेरा साथीहरूलाई नमस्ते, अन्यथा नलिनु होला, बुढीहरूको कुरा गर्दैछु मैले। अब त्यस्तै हो। अब छोरी पढाइ लेखाइ गर्यो, ठुलो बनायो, ज्वाइँलाई पठाइयो होइन। अब छोरीको के आउँछिन्, आमा भन्छन्, बाउ भन्छन्, हाँसेर आउँछिन्, फुरुफुरु गर्छिन्, दसैँ रमाइलो बनाउँछिन्, तिहार रमाइलो बनाउँछिन्, तिज रमाइलो बनाउँछिन्। नजिकै भए त औँसी पूर्णे पनि धेरै रमाइलो हुन्थ्यो, ए नानी आऊ न भन्न पाइन्थ्यो, टाढा हुँदा पनि त्यो पनि भएन। छोरीले घर रमाइलो बनाउने हो जसको पनि। अब बुहारी भएर गइसकेपछिको घर अर्कै हुन्छ। र साथी हो, बुहारी हुन त धेरै सजिलो, सासूलाई दोष दियो, जेठाजुलाई दियो, जेठानीलाई दियो, ससुरा यस्ता भन्यो, नन्द आमाजु यस्ता भन्यो गर्दै बुहारीको दिन काटिन्छ। अब जब सासूको पालो आयो नि, हे भगवान, बुहारी भित्र फर्क, म बाहिर फर्किन्छु। अब है, यो मैले जोडेको जग्गा मेरो भएन, मेरो घर मेरो भएन, मैले राखेका सन्तोषका पैसा मेरा भएनन्, मैले जोडेका गरगहना मेरा भएनन्, भए मैले राखेको ब्याङ्क ब्यालेन्स मेरो भएन, भयो। अब छोरो खुसी त्यसैमा छ। अनि छोराको खुसीले घर दियो, बारी दियो, जग्गा दियो, थिच्यो। अलि धेरै छोरा हुने त अंश बन्दै गरेर दिनुपर्छ, एक्लो छोरो भयो भने त केही भएन, लु म मरेपछि तेरै हो होस् भन्ला। अब धेरै छोरा हुने त ए मुद्दा गर, नालिस दे, यहाँ गर त्यहाँ गर, आमालाई मुद्दा हाल, बाबुलाई मुद्दा हाल, मलाई चित्त बुझेन, यति सम्पत्ति थियो, यति धनी, यति गरिब, यो राम्रो यो नराम्रो, देउरानी जेठानी दाजुभाइको काटुची। अब त्यो आमा बाउको दोष हो त? छोरा बुहारीलाई झगडा लगाउने, छोरोलाई केही नदिने त होइन, सारा जम्मै बाँडफाँड गरेर दियो। अब गलामा एउटा तिलहरी छ अथवा एउटा सिक्री छ भने नि चार भाइ भए चारवटा टुक्रा, तिन भाइ भए तिनवटा टुक्रा, एक भाग भए त सिँगै भइगयो। त्यसरी अंश लाउनुपर्छ। अब पनि चित्त बुझ्दैन, कोही दाइ बोल्दैनन् भाइ बोल्छन्, कोही भाइ बोल्दैनन् बुहारी बोल्छन्, कोही बुहारी बोल्दैनन् ऊ बोल्दैन। यस्तो यस्तो चलन हुँदो रहेछ भनेदेखि यस्तो साह्रै गाह्रो रहेछ यो जीविका र जिन्दगी काट्नलाई है। सम्पत्ति भए पनि, धनी भए नि, गरिब भए नि, जे जे भए पनि अब म सबैमा सन्तुष्ट छु, मैले एकनासको बनाउँछु। अरूका छोराछोरी नराम्रा मेरा राम्रा, अरूका कामै नलाग्ने मेरा त धेरै हुने, अरूका नाति नातिना नराम्रा मेरा त कति राम्रा कति राम्रा भन्दा भन्दै पनातिको पालो आउँदो रहेछ। यी पनातिनीलाई गोठालो भइसकेपछि झन् धेरै माया लाग्छ। जय राधे राधे।